आज हामी यहाँनिर बिडिओ साहबकोमा यो एउटा बिन्ती पत्र लिएर आएको थियौँ, किनभने विगत 1.5 सालदेखि भनौँ जुन चाहिँ लेबरको पैसाहरू छ त्यो नपसेको खण्डमा हामी सबै यहाँ सुपरभाइजरहरू मिलेर एउटा अब लेटर हामीले उयस गऱ्यौँ र अब मिडिया मार्फत पनि हामी यो जनाउन चाहन्छौँ कि जुन चाहिँ पैसाहरू पसेको छैन त्यो पैसाहरू अब पस्नुपर्छ र बिडिओले यसको लागि पहल गर्नुपर्छ, किनभने हामीले दैलो ढकढकाउने जग्गा नै यो बिडिओ अफिस नै हो, किनभने सब फर्स्ट स्टेप हो यो। त्यसले गर्दाखेरि हामीले उहाँलाई अब यो प्रेस गरेको छौँ र उहाँले यो कुरो अगाडि डिएम मार्फत हुँदै अब सिएम कहाँसम्म हुन्छ, अब कस्तो प्रकारले हुन्छ, यो अब उहाँको जिम्मेवारी हो र उहाँले यसबाट अब पल्ला झारेर अब त्यस्तो प्रकारले अब यो हुन्छ भनेर अब त्यसो त आश्वासन मात्रै दिएर त हुँदैन, उहाँले एउटा अब यो सठिक कदम पहल गर्नुपर्छ, चाल्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा त्यति मात्रै नभएर सम्पूर्ण पहाडको जति पनि अब के अरे नेतागणहरू हुनुहुन्छ, जति पनि अब पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई नै हामी बिन्ती गर्न चाहन्छौँ कि यो जुन चाहिँ निमुखा गरिब यो निम्न वर्गको निम्ति आएको जुन चाहिँ यो मनरेगा काम छ, यो भन्नुको मतलब के हो भनेदेखि एकदमै गरिबी रेखादेखि मुनिको लागि हो यो काम, किनभने 12-12 दिनको एउटा पेमेन्ट बनिन्छ, त्यो हिसाबले आउनुपर्ने हो। तर एक सालसम्म जसको यो पैसा त्यो हिसाबले पसेको छैन र त्यो जो चाहिँ यो 100 डेजमाथि निर्भर गरेको छ जति पनि अब लेबरहरू, उनीहरूको चाहिँ अब हालत अहिले के कस्तो होला भन्ने कुरा अब यो हजुरहरू सबैले अब बुझिदिनुपर्छ। यसमा पोलिटिकल पार्टीहरूले पनि बोलिदिनुपर्छ यसमा भन्ने चाहिँ मलाई अब लाग्छ र यो छिटै नै यसको कल गरिदिया जाओस् र सल्युसन होस् भन्ने हामी चाहन्छौँ। सम्पूर्ण सुपरभाइजर आज यो गोरुबथान ब्लकको सम्पूर्ण सुपरभाइजरहरू भेला भएको छ यहाँनिर, तपाईँहरूले देख्नुहुँदैछ र यही नै हो हाम्रो गुनासो र यो हो। र त्यति मात्रै नभएर कतिवटा यो सप्लायर विषय लिएर पनि यहाँनिर सुपरभाइजरहरूको गुनासो रहेको छ, जो चाहिँ अब राम्रो खालको मेटेरियल सप्लाई भएको छैन र के अरे टाइममा सप्लाई राम्रोसँगले नदिएको त्यस्तो खालको भएको हुनाले गर्दाखेरि धेरै नै कामहरूमा असुविधा र त्यही माथि अहिले प्रेसर के छ भनेदेखि दिल्लीबाट अब के अरे यो भिजिट अब के अरे अडिटको लागि अब आउँदैछ भनेर भन्दैछ र अब मेटेरियल्सहरू राम्रोसँगले आएको छैन। त्यो मेटेरियल्सहरू राम्रो हामीले पाएको हुनुपर्छ तब नै काम राम्रो हुन्छ। जब मेटेरियल्स राम्रो छैन भनेदेखि काम कसरी चाहिँ राम्रो हुन्छ भन्ने कुरा अब यहाँनिर सुपरभाइजरहरूको भनाइ छ। त्यसैलाई नै मैले यो कुरा अगाडि सार्दैछु। धन्यवाद।
सेवामा खण्ड विकास अधिकारी गोरुबथान, जिल्ला कालिम्पोङ। विषय: मनरेगा विगत वर्षको पैसा नपसेको खण्डमा आवेदन पत्र। महाशय, हामी सम्पूर्ण ब्लक 3 का सुपरभाइजर हजुरप्रति यो निवेदन गर्न चाहन्छौँ कि हाम्रो 2021-22 को लेबर अनि एसके सुपरभाइजरको पैसा नपस्दा आज हामी सम्पूर्ण सुपरभाइजरहरू तपाईँको माध्यमको विषयलाई हजुरले निर्कोर गरी यो हाम्रो समस्यालाई समाधान गरिदिनुहुन्छ भनी हामी सम्पूर्ण सुपरभाइजर आशा साँचेका छौँ। धन्यवाद।
विशेष सबैलाई नमस्कार। यो मिडियाद्वारा हामीले के एउटा हजुरहरूसँग के एउटा आज ब्लकमा हाम्रो बिडिओसँग हाम्रो सम्पूर्ण यो ब्लकको जिपीको टोटल गोरुबथान ब्लकको सुपरभाइजरहरू भेला भएर एउटा सरसल्लाह र एउटा सुझाव लिने कोसिस गरेका थियौँ। त्यहाँनिर बिडिओ साहबले के भन्नुभयो भने हाम्रो पैसा 2021 को पनि पैसा पसेको छैन, यसमा हाम्रो कतिजना काम गर्ने मान्छेहरू एउटा निराश छ, दुखी छ अहिलेसम्म पैसा नपसेको कारण। किनभने एक वर्ष कुनै पनि मलाई लाग्छ कुनै पनि कन्ट्रीमा सायद एक वर्ष पैसा नपाएको कहीँ पनि छैन होला। यो एनआरजिएसको पैसा पनि 15 दिनमा पाउनुपर्ने हो, जुन एउटा कानुन अनुसार भने 15 दिनमा पाउनु पऱ्यो, तर अहिलेसम्म पाउनु नसक्दाखेरि हाम्रो कतिजना काम गर्ने आमा बाउ दाजुभाइ दिदीबहिनीहरू एउटा गरिबी रेखादेखि तल भएको हुनाले आज यो एनआरजिएसको निर्भरमै कतिजना बसेका छन्। अहिलेसम्म तलब नपाउँदाखेरि कतिजनाले काममा हामीलाई कस्तो भने कहिले पाउँछ तलब, कहिले पाउँछ भन्ने प्रश्नहरू राख्दाखेरि आज बिडिओ समक्ष हामी जान्न आउँदाखेरि बिडिओले एउटा सोझै के भन्नुभयो भन्दाखेरि तपाईँहरूले दिएको यो चिठीलाई म माथि पठाइदिन्छु, नभए तपाईँहरूकोमा पब्लिक काम गर्नु मानेको छैन भने यसलाई म काम बन्द गरिदिन्छु, यो मास्टरहरूलाई म यहाँनिर बन्द गरिदिन्छु, जेनेरेट गर्दिनँ भन्ने कुराहरू गर्नुभयो। यसमा अब बिडिओबाट त्यो कुराहरूभन्दा हामीलाई अलिकति कतिवटा कुरामा निराश पनि छाएको छ, किनभने हाम्रो पब्लिकको एउटा दुःख बुझ्नुपर्ने अवस्था, हाम्रो पब्लिकको लागि दुःख बुझ्ने दैलो चाहिँ के भन्छ हाम्रो लागि चाहिँ गोरुबथानको यो ब्लक अफिस हो। तर ब्लक अफिससम्म आउँदाखेरि उहाँले के भन्नुहुन्छ भने सेन्ट्रलले जान्दछ, सेन्ट्रलसँगको कुराहरू अब भिजिटमा आउँदैछ भन्दैछ। भोलि गएर सेन्ट्रल आउँदा पनि हाम्रो के सोच छ भन्दाखेरि यहाँ कतिजना पब्लिकहरू हामी पनि स्वयं दुःखी छौँ, किन भन्दाखेरि हाम्रो आजसम्म पैसा नपाउनुको कारण एनआरजिएसको 15 दिनभित्रमा पाउने तलब पनि नपाउँदाखेरि हाम्रो काम गर्ने आमा बाउ दाजुभाइ दिदीबहिनी एउटा मजबुरीको कारणले 100 डेमा काम गर्छ। हामी काम अराउँछौँ, उहाँहरूलाई बलुवा बोक्नुहोस्, गिटी बोक्नुहोस् भन्छौँ, तर अहिले त्यो पनि अवस्था।
एकदमै शोचनीय अवस्थामा पुगेका छौँ हामी। यस कारणले गर्दा यहाँनिर म जतिजना भेला हुनुभएको छ सम्पूर्ण हाम्रो गोरुबथान ब्लकको जिपीबाट आउनुभएका साथीभाइहरूलाई म यो के गर्छु भन्दा सुझाव दिन चाहन्छु भन्दाखेरि हामीले अब यो कुन कुन प्रकारले अगाडि अब जस्तै मिडियाबाट हामी आज बोल्दैछौँ, यो मिडियाबाट पनि बुझेर यहाँको कतिजना बुद्धिजीवीले यसमा केही सोचिदिनुहुन्छ भन्ने म आशा राख्छु। हामी सम्पूर्ण गोरुबथानको टोलीबाट यहाँहरू सबैले हामीलाई यो विषयमा अलिकति सोचिदिनुहुन्छ भन्ने म आशा राख्दै मेरो भनाइलाई यहीँ शेष गर्छु। धन्यवाद।